दैनिक नेपालगञ्जमा यहाँहरूलाई स्वागत छ। नमस्कार। आज हामीहरू माझ हुनुहुन्छ नेपाली कम्युनिस्ट राजनीतिमा एउटा योद्धाका रूपमा चिनिने पूर्णकुमारी सुवेदी। उहाँसँग आज हामी आसन्न प्रतिनिधि सभा निर्वाचनको सेरोफेरोमा रहेर केही कुराकानी गर्नेछौँ र पछिल्लो राजनीतिक अवस्था, अहिलेको अवस्था र आउने अबको व्यवस्थामा रहेर हामीले उहाँसँग केही सानो छोटो परिचर्चा गर्नेछौँ। म सन्ध्या। नमस्कार।
नमस्कार।
हजुरसँग हामीले यति बेला कुरा गरिरहँदा देशको माहौलमा जेनजी युवाहरूले भनौँ या भनौँ नवयुवा पुस्ताको उमेर समूहले गर्दा निर्वाचनै फेरि हुने समयभन्दा अगाडि हुने अवस्था छ। हजुरले त्यस समयमा के गरिरहनु भएको थियो? त्यस समय अर्थात् हजुरको 18 देखि 28 वर्षको उमेर समूहमा
18 वर्षदेखि 28 वर्षको उमेर समूहमा म बुहारी बनेको थिएँ। म एउटा घरको बुहारी, म सासू ससुराको बुहारी, म श्रीमानको श्रीमती, म देउर नन्दहरूको भाउजू। 18 वर्षदेखि 28 वर्षसम्म मैले 3टा छोराछोरी जन्माइसकेको थिएँ।
हजुरको यो राजनीतिक यात्रा कहिलेबाट सुरु भयो, कसरी सुरु भयो?
यो 35 सालबाट। त्यति बेला पनि समाजमा विभेद थियो, गरिबी, शोषण, दमन, अन्याय, अत्याचार थियो, समाजमा विभेद थियो, महिलाहरूलाई अन्याय अत्याचार, अब छोरीहरूलाई स्कुल पढाउनु हुन्न भन्ने थियो। त्यो हुँदाखेरि त्यो सामाजिक रूपमा त्यस्ता विभेदहरू, अन्याय अत्याचारको विरुद्धमा मलाई मेरो श्रीमानले पनि सिकाउनु भयो, अनि त्यहाँ समाजमा भएका अरू मेरा अग्रजहरूले पनि मलाई सिकाउनु भयो। महिला अधिकारको निम्ति म जस्तै गाउँमा त दोस्रो बिहा गर्ने, अनि बुहारीहरूलाई हेला गर्ने, अनि श्रीमतीहरूलाई पनि कुटपिट गर्ने, श्रीमानहरूले रक्सी खाएर आएर, यस्तो थियो नि त उत्पीडन।
हजुर।
त्यसो हुँदाखेरि यो उत्पीडनका विरुद्ध लाग्नुपर्छ भन्ने मलाई अग्रजहरूले पनि भन्नुभयो। म अब त्यति बेला महिला सङ्गठन पनि थियो र अनि मलाई पनि त्यस्तै लाग्यो कि म त फेरि सम्पन्न हो, मलाई मेरो बाइतमा बुवाले आमाले पढाउनु भयो। म स्कुलमा जम्मा 8 जना हामी केटीहरू मात्रै हुन्थ्यौँ स्कुलभरि, हाई स्कुलमा त्यति हुन्थ्यौँ। अनि पढे लेखेको तपाईँ चाहिँ अलिकति जान्ने बुझ्ने, तपाईँले नेतृत्व गरिदिनु पर्यो भन्ने अब त्यो भयो। उहाँहरूले त्यसरी भन्नुभयो। मैले पनि मनमा लाग्यो यो अन्याय अत्याचार उत्पीडनको विरुद्ध लाग्नुपर्छ भन्ने लाग्यो र महिला सङ्गठन हुँदै म पार्टीमा अनि यो राजनीतिक परिवर्तनको आन्दोलनमा सरिक भएँ, अगाडि बढेँ म।
हजुर, हजुरले देशको राजनीतिक पृष्ठभूमि त हेर्नुभयो, त्यति बेला के साँच्चै देशले प्रगतिको रूप लिएको थियो त?
अब त्यति बेला त अब राजनीतिक अधिकारको निम्ति महिलाहरू जम्मा 5%, 100 जनामा 5 जना मात्रै थियो र परिवर्तन पनि त्यस्तो खासै त्यस्तो भइरहेको अवस्था थिएन। त्यति बेला एकतन्त्रीय शासन थियो, राजाको शासन थियो होइन, एउटै भनौँ न राजा मान्नु पर्यो, निर्दलीय व्यवस्था थियो, त्यसको विरुद्ध पनि लागियो। बहुदलीय व्यवस्थामा पार्टी राजनीतिक दल खोल्न पाउने, अनि नेता चुन्न पाउने, अनि दलहरूले आफ्नो विकास निर्माणका कामहरू गर्ने भन्ने भयो नि बहुदलीय व्यवस्था आउने बेलामा।
हजुर।
र त्यो पछाडि त्यो आन्दोलनमा, सामाजिक परिवर्तनका आन्दोलनमा लाग्यौँ। सामाजिक परिवर्तनका आन्दोलन भनेको अन्याय, अत्याचार, विभेद, गरिबी होइन, गरिबहरूको पक्षमा यसमा पनि लाग्यौँ र त्यो खालको एउटा चाहिँ अभियान नै बन्यो होइन। जनताहरू त्यसरी नै लागे, महिलाहरू पनि त्यसरी लागे, एउटा अभियानात्मक रूपमा हामीले अगाडि बढायौँ। त्यसरी बढाउने क्रममा पनि अब बहुदल आए पछाडि पनि राजनीतिक रूपमा म पनि उम्मेदवार बनेको थिएँ, तर मैले जितिनँ त्यति बेला है। अनि पछि चाहिँ फेरि हामी 10 वर्षको जनयुद्धको युद्धमा गयौँ परिवर्तनको निम्ति।
हजुर।
अनि 10 वर्ष भूमिगत जीवन बिताएर त्यति बेला पनि फेरि जनसरकार बनाएको थियो पार्टीले होइन। राजनीतिक पनि जहाँ राजनीतिक सङ्गठन पनि गर्ने, पार्टीले सङ्गठन बनाउने, युवाहरूलाई चाहिँ सेनामा लगाउने, अनि सत्ता पनि हामीले चाहिँ विस्तार गर्ने भनेर त्यति बेला जनसरकार, जनसत्ता भन्ने थियो।
हजुर।
अनि जनसरकारको प्रमुख, यो बाँके जिल्लाको जनसरकारको प्रमुख पनि मलाई बनाएको थियो। त्यो अनुसार अगाडि बढियो र शान्ति प्रक्रिया भइसकेपछि 19 दिने आन्दोलन होइन, 12 बुँदे सम्झौता भइसकेपछि फेरि हामी यो विस्तृत शान्ति सम्झौतापछि हामी सिंहदरबार गयौँ। सिंहदरबार गइसकेपछि हामीले अब एउटा कुरो त बहुदल व्यवस्था आइसकेपछिको निर्वाचनमा जाँदा हाम्रो 9 जना सांसदहरूले जित्नुभएको थियो जनमोर्चाको नामबाट। अब मैले त जित्न सकिनँ। 9 जना सांसदहरूले जितेर यो संसदीय व्यवस्था पनि सबैको जनताको हक अधिकार, जस्तै भाषा, धर्म, संस्कृति हुन्छ नि त, हामी त बहुजाति छ, बहुभाषा छ, बहुधर्म छ, बहुसंस्कृति छ होइन, यो सबैको अधिकार चाहिँ यो बहुदलीय व्यवस्थाले पनि दिन सक्दैन। र अब यो व्यवस्था फेरिए पनि जनताको अवस्था फेर्न सक्दैन। त्यसो हुँदाखेरि भनेर हामीले त्यही संसदबाट जनयुद्ध सुरु गरेका थियौँ र जनयुद्ध पछि आइसकेपछि 12 बुँदे सहमति र शान्ति सम्झौता पछाडि हामी फेरि सरकारमा गयौँ। सरकारमा गइसकेपछि हामीले के गर्नु पर्यो त भन्ने कानुन संविधान बदल्नु पर्यो नि त, नयाँ संविधान लेख्न पर्यो। हामीले नयाँ संविधान सभाबाट हामीले संविधान लेख्ने भन्यौँ। जस्तै महिलाले पनि मेरो अधिकार सुनिश्चित हुने संविधानमा लेखिन्छ भन्ने उसले बोध होस्, दलितले पनि, मधेसीले पनि, मुस्लिमले पनि, आदिवासी जनजाति, गुरुङ, तामाङ होइन, यी सबैले पनि, अनि पिछडा वर्गहरूले पनि उनीहरूको चाहिँ हामीले राय लिने, सल्लाह लिने, सुझाव लिने, अनि त्यसपछि हामीले संविधान लेख्ने भन्यौँ। र हामी त्यसरी नै हामीले त्यो जनतासँग जनमत सङ्कलन गऱ्यौँ। र त्यसै आएर हामीले हिजो के गर्थे भनेदेखि अब जस्तै बहुदलीय व्यवस्थाको संविधान पनि दरबारको एउटा कोठामा बसेर, सिंहदरबारभित्र एउटा कोठामा बसेर लेखिएको संविधान थियो। र हामीले संविधान सभाको चुनाव पछाडि जनताको अपनत्व र स्वामित्व, जनताले हाम्रो अधिकार कानुनमा लेख्न हामी पनि सहभागी छौँ भन्ने बोध होस् भनेर हामीले त्यो खालको संविधान लेख्ने, संविधान सभाको चुनावबाट संविधान लेख्न गयौँ। तर हामीले तोकेको समयमा संविधान लेख्न सकेनौँ, 2 वर्षमा सकिएन। त्यो विविध कारणहरू छन्, मैले व्याख्या गर्दिनँ। र त्यसपछि 70 अब 72 73मा हामीले संविधान घोषणा गऱ्यौँ। र घोषणा गरिसकेपछि हामीले महिलाहरूको अधिकार, जनजातिहरूको अधिकार, दलितहरूको अधिकार, मुस्लिम, मधेसी, पछाडि पारिएका जाति, धर्म, क्षेत्र, लिङ्ग सबैको अधिकार चाहिँ हामीले सुनिश्चित गऱ्यौँ। त्यो केबाट गऱ्यौँ भने सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी हामीले सबै चाहिँ त्यहाँ राख्यौँ र मिश्रित निर्वाचन प्रणाली भनेर भन्यौँ। हामीले प्रत्यक्ष एक थरी मिश्रित जो भने गुमनाम भएका भुइँ मान्छेहरू, कहिल्यै पनि उनीहरू चाहिँ माथि आउन नसक्ने मान्छेहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाउने, उनीहरूको प्रतिनिधित्व गर्ने भनेर भन्यौँ, हामीले त्यो संविधानमा लेख्यौँ।
हजुर।
र अर्को के गर्यौँ भनेदेखि महिलाको 33% सुनिश्चित हुने भनेर भन्यौँ हामीले। र अर्को के गर्यौँ भने राष्ट्रपति पुरुष हुँदा महिला उपराष्ट्रपति, महिला राष्ट्रपति हुँदा पुरुष उपराष्ट्रपति, र सभामुख हुँदा उपसभामुख, उपसभामुख हुँदा सभा, जो जे होस् प्रमुख उपप्रमुखमा महिला र पुरुष चाहिँ त्यो हामीले चाहिँ त्यो नीति बनायौँ र कार्यान्वयन पनि हामीले गरिसक्यौँ। र तल भुइँमा जस्तै 753 गाउँपालिकामा पाँचजना हुन्छ होइन, एकजना दलित महिला अनिवार्य, एकजना अरू खसारे महिला हुनै पर्छ भन्यौँ हामीले।
अनिवार्य। हजुर।
किन दलित महिला भएन भने त्यो ठाउँ खाली राख्नु भन्यौँ हामीले। त्यसरी हामीले संविधान र अथवा नीति बनायौँ र त्यो नीति अहिले कार्यान्वयनमा जाँदैछौँ। अहिले यो संविधानमा हामीले जसरी यो आन्दोलनका योगदान छन्, परिवर्तनका आन्दोलनहरू, ऐतिहासिक आन्दोलनहरू गर्दै आयौँ र ती आन्दोलनबाट प्राप्त उपलब्धिबाट हामीले संविधान लेख्यौँ। त्यो संविधानलाई हामीले कार्यान्वयन गरिरहेका छौँ र अहिले यति बेला यो संविधानको रक्षा गर्नु छ, संरक्षण गर्नु छ। यसलाई कसैले चाहिँ कागजको खोस्टो बनाएर कसैले यो केही पनि होइन, होइन हामी फेरि चाहिँ राजा फर्काउँछौँ, होइन हामी फेरि हिजोकै व्यवस्था फर्काउँछौँ भनेर पनि लागिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो उपलब्धिको रक्षा गर्न, हामीले संविधानको संरक्षण गर्न र यो व्यवस्थाको संरक्षण गर्न र हामीले फेरि के भनेका छौँ भनेदेखि यो नै अन्तिम होइन, यही संविधान यो सबै चिज होइन, यही अन्तिम होइन, तर संविधान भनेको गतिशील दस्तावेज हो। यो गतिशील दस्तावेजलाई हामीले आवश्यकतामा परिमार्जन गर्न सक्छौँ, पुनर्विचार, पुनर्लेखन, फेरि मतलब त्यसलाई संशोधन गर्न सक्छौँ भनेर हामीले त्यति बेला के गर्यौँ त भने यो व्यवस्था जुन एउटा अहिले यो चुनाव आइरहेको छ नि, यो चुनावलाई हामीले के हेरिरहेका छौँ भनेदेखि यो असाध्यै विकृति विसङ्गतितिर गइरहेको छ।
हजुर।
समानुपातिक भनेको छ, उही धनीमानी हुने खाने नेताका नातादारहरू जस्तो होइन, त्यो गुमनाम भएका पछाडि पारेकाहरूलाई पनि नसम्झिने। अनि प्रत्यक्षमा त अब अथाह चाहिँ अब सम्पत्ति जसले कमाएछ होइन, अब त्यस्ता खालका मान्छेहरूले मात्रै चुनाव जित्न सक्ने, यो खालको यो विकृति आउन थाल्यो। त्यसकारण हामीले हिजो के भनेका थियौँ भने संविधानमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली त्यो भयो भनेदेखि ती भुइँ मान्छे पनि आउन सक्छन्, ती उत्पीडित वर्ग जातिका मान्छे पनि आउन सक्छन् र पार्टी पार्टी चुनाव लड्छन्, व्यक्ति व्यक्तिको प्रतिस्पर्धा हुँदैन।
हजुर।
त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर हामीले संविधानमा लेख्न खोजेका थियौँ, त्यो हामी सफल भनौँ न सम्भव हुन सकेन। अहिले पनि हामीले त्यही भनिरहेका छौँ, त्यही एजेन्डा छ, त्यो एजेन्डा हामीसँग छ। अर्को के हो त भनेदेखि हाम्रो छलफल के बनाएको थियो भनेदेखि कुनै एउटा निर्वाचन क्षेत्रमा सबै पार्टीले महिला मात्रै उम्मेदवार दिने, जुन आए पनि महिला मात्रै आउँछ भन्ने छलफलको विषय पनि बनाएको थियो। क्षेत्र निर्धारित गरिदिने के, त्यो दलित कुनै ठाउँमा दलित मात्रै लडाउने, कुनै ठाउँमा जनजाति मात्रै लडाउने, यो खालको छलफल पनि भएको थियो। तर हामीले त्यो नीतिगत रूपमा त त्यो गर्न सकेनौँ। अब अर्को कुरो के भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री। अब अरूले पनि अब त्यति बेला त काङ्ग्रेस एमाले पनि हुन्छ त कार्यकारी अब राष्ट्रपति एक चरण छलफल भएको थियो, कार्यकारी राष्ट्रपतिले विज्ञहरूलाई आफ्नो मन्त्रीमण्डल बनाउने र प्रधानमन्त्रीले प्रशासकीय काम गर्ने, डे टु डेको काम गर्ने भन्ने खालको छलफल पनि भएको थियो। तर त्यो हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ। त्यसो हुँदाखेरि अहिले पनि के छ भने जनताबाट प्रत्यक्ष निर्वाचित देशको कार्यकारी हुने र उसले आफ्नो मन्त्री विज्ञहरूबाट मन्त्रीमण्डल गठन गर्ने, सांसदहरूले के गर्ने भनेदेखि अब कानुन बनाउने, यो खालको हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त, मतलब योजना, लक्ष्य, विचार, सिद्धान्त हो। अझै पनि हामी त्यसमा अडिग छौँ। तर अहिले चाहिँ यो 5 वर्ष नहुँदैको अवस्थामा जुन एउटा परिस्थिति निर्माण भयो, यो अत्यन्तै विषम परिस्थिति छ। यसमा राष्ट्रलाई नै कता लैजाने हो, देश नै कता जाने हो भन्ने खालको एउटा अवस्था छ है। र राजनीतिक दलहरू, पुराना दलहरू चाहिँ त्यत्रो आन्दोलनको यो मतलब यो नेतृत्व गरे, राणा शासनका विरुद्ध लडे, प्रजातन्त्रको पक्षमा लडे होइन, राजतन्त्रका विरुद्ध लड्यौँ, हामी सबै त लड्यौँ, जनताको अधिकारको निम्ति लड्यौँ, नयाँ संविधान बनायौँ। अहिले यो ठिक छैन, यी राजनीतिक पुराना राजनीतिक दलले केही पनि गर्न सकेनन्। त्यसो हुँदाखेरि अब नयाँ भनेर नयाँको नयाँ लक्ष्य छ, योजना छ, विचार छ, नीति छ, केही पनि छैन। शून्यतामा चाहिँ एउटा हावामा लगाइरहेछन्। एक थरी यो भाष्य निर्माण गरिदिएछन् के ठुला राजनीतिक पार्टीहरू केही पनि गर्न सकेनन्। आखिर यो उपलब्धि, यो परिवर्तन कसले ल्यायो त? त्यो बुझ्नु परेन भनेको, त्यो त बुझ्नु पर्यो नि त।
त्यसैको सन्दर्भमा मैले अर्को प्रश्न सोध्न चाहेँ। तपाईँहरूले गरेको सङ्घर्षहरू सबै व्यवस्था विरोधी भए भनेर सुनिन्छ, भनिन्छ, यसरी अवस्थामा सुधार चाहिँ कसरी आउँछ?
अब व्यवस्था विरोधी त होइन, म यसलाई मान्दिनँ, म सहमत छैन।
हजुर।
तर अब
त्यसो हजुरले सहमति जनाउनुहुन्न भनेपछि यो भदौ 23 र 24 गतेको आन्दोलनलाई चाहिँ के मान्नुहुन्छ?
भदौ 23 र 24 को आन्दोलन के भयो भने सामाजिक सञ्जाल जुन बन्द गरियो नि, यसले युवा जेनेरेसनमा एक खालको असर पार्यो।
हजुर।
किनकि कतिपय युवाहरूले अनलाइनबाट बिजनेस व्यवसाय गरेका थिए, कतिपय बुढा बा आमा छोराछोरी बाहिर गएका छन्, उनीहरू चाहिँ त्यो अनलाइनमा उनीहरूसँग कुरा गर्थे है। यो युवालाई पनि त्यसले असर गर्यो, प्रौढ र वृद्धहरूलाई पनि असर गर्यो। अब 23 गतेको जेनजीहरूको आन्दोलन के थियो भने एउटा त यो सामाजिक सञ्जाल खुलाउनु पर्यो भन्ने थियो। दोस्रो के थियो भनेदेखि यो राजनीतिक अस्थिरता हुनु भएन र भ्रष्टाचार चाहिँ हुनु भएन भन्ने थियो उनीहरूको माग हो। हामीले पनि यो भ्रष्टाचार हुनुहुन्न भनेर हाम्रो पार्टी सरकारमा जाँदा के अरे यो भुटानी शरणार्थीको अन्य अब भ्रष्टाचारका फाइलहरू खोल्दै थियौँ। ठुला ठुला बडे बडे नेताहरूलाई जेलमा हालिरहेको थियो हाम्रो अध्यक्ष प्रचण्डको चाहिँ नेतृत्वको सरकार हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि। अब एकाएक के भयो त भने भ्रष्टाचारीहरू मिले, अनि भ्रष्टाचारीहरू उस्तै उस्तै त मिल्ने भए, भ्रष्टाचारीहरू मिले, अब सबै हामीलाई चाहिँ सक्छन् भन्ने भए, उनीहरूले त भ्रष्टाचार गरेकै थिए होइन। मैले के भन्छु भनेदेखि पार्टीमा सबै सर्वज्ञाता सर्वगुण भएका, सबै सदाचारी, उच्च विचार सादा जीवन भएका पनि नहुन सक्छन्। कतिपय नराम्रा मान्छेहरू पनि हुन्छन् त्यहाँ, कतिपय गलत मान्छेहरू पनि हुन्छन्, कतिपय चाहिँ यस्तो कुलतमा कुबाटोमा लाग्ने पनि हुन्छन्। तर एका दुई मान्छे त्यस्ता भए भन्दैमा सबै पार्टी नै त्यस्तो, सबै नेता नै त्यस्तै भनेर बुझिदिनु भएन, त्यो होइन। हुन्छन् केही व्यक्तिगत रूपमा कमजोरी हुन्छन्। त्यसकारण यो जेनजी आन्दोलन भनेको जेनजीहरूले त माग राम्रै उठाएका थिए। अब त्यो सामाजिक सञ्जाल मात्रै बन्द नगरिदिएको भएर हाम्रो सरकारको त्यति बेला हाम्रो प्रधानमन्त्री अध्यक्ष प्रचण्ड भएको सरकार नडलेको भए जेनजी आन्दोलन हुने थिएन है। किन भन्दा भ्रष्टाचारका फाइल खोल्दै खोल्दै भ्रष्टाचारलाई जेल हाल्दै कारवाही गर्दै अगाडि बढेको थियो, त्यो एउटा निरन्तर अगाडि बढ्थ्यो। अब सामाजिक सञ्जाल बन्द गरिदिए युवाहरूको आक्रोश, बुढाबुढीको पनि आक्रोश भयो, अनि अब गोली चलाइदिए, त्यहाँपछि झन् आक्रोश भयो। अनि 24 गते त के भयो भनेदेखि म त भन्छु यो घुसपैठ भयो, यो घुसपैठ भयो।
हजुर।
हामीले त्यत्रो आन्दोलनको नेतृत्व गर्दाखेरि पनि सरकारी संरचना कहीँ पनि आगो लगाएको थिएन।
हजुर।
त्यत्रो 19 दिने आन्दोलन भयो, त्यत्रो राजनीतिक पार्टीहरूले आन्दोलन गरे, कहीँ कुनै कोही व्यक्तिका घरमा कुनै राजनीतिक पार्टीका कार्यालयहरू कहीँ पनि जलेनन् नि त, कहीँ जलाइएन नि त हामीले त। भने परिवर्तन गर्न त शान्तिपूर्ण आन्दोलन गरेर पनि त परिवर्तन हुन्छ हो। हामीले 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलनको एउटा जगबाट हामीले परिवर्तन ल्यायौँ भने अनि त्यो सरकारको संरचना, सरकारको सम्पत्ति नै ध्वस्त पारेर त्यही उनकै चाहिँ उनकै भनौँ न ती नागरिकले दिएको करको राजस्वबाट त बनेको हो नि त्यो त संरचना, आखिर उनकै सम्पत्ति हो नि, हरेक नेपाली नागरिकको सम्पत्ति हो नि त त्यो त। आफ्नो सम्पत्ति जलाएर अनि कुन महानता भयो त त्यहाँ? यो गलत भयो। ठिक जेनजीले भ्रष्टाचार हुनु हुँदैन, राजनीतिक स्थायित्व हुनुपर्छ र युवाहरूले पनि हाम्रो चाहिँ अब यो अधिकार हामीले पाउनुपर्छ। युवाहरूलाई पनि राजनीति अथवा हरेक सरकारका संरचनामा जाने एउटा चाहिँ अवसर जुराइदिनुपर्छ भन्ने कुरो ठिक हो। तर 24 गते जुन ध्वंसात्मक कार्य भयो त्यो गलत, त्यो हुनु हुन्थेन। त्यो कसरी भयो भन्ने कुरो पनि उही त्यो टिभी चाहिँ यहाँबाट रिमोट चलाएपछि खुल्छ अनि बन्द हुन्छ नि, त्यस्तै रिमोट त कहाँबाट चल्यो चल्यो थाहै भएन।
हजुर।
मलाई त अचम्म लाग्छ त्यो। हामीले त एक दुई बोतल पेट्रोल छरेर त कहीँ पनि त्यसरी जल्दै जल्दैन के। हामीले त्यस भने कुनै ठाउँमा चाहिँ कहीँ केही जलाउन खोजे होला नि कसैले, हामीले त रोक्थ्यौँ। तर त्यो त अब असाध्यै चाहिँ एउटा के घटना भन्ने, त्यसलाई देशको यत्रो चाहिँ सम्पत्ति चाहिँ नष्ट हुनु भनेको त्यो राम्रो होइन। र यसरी अहिले आएर ल नयाँ पार्टी नयाँ पार्टी, यो गलत। नयाँ पार्टीको त योजना हुनु पर्यो नि, लक्ष्य हुनु पर्यो नि, उद्देश्य हुनु पर्यो नि। खोइ त्यसै हावामा फलानालाई प्रधानमन्त्री भनेर हुन्छ
त्यो त भएन। हजुर।
होइन? यो गलत छ।
हजुर अहिले नेकपाको उच्चतम तहमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, साथै अहिले आसन्न प्रतिनिधि सभाको चाहिँ हजुरले निर्वाचनमा निर्वाचन कमान्डरको रूपमा अगाडि बढिराख्नु भएको छ। यो राजनीतिमा अबको हुने चुनावको लागि हजुरले नयाँ पुस्ता, एकदमै राजनीतिमा नव पुस्तालाई बोकेर अगाडि जानुपर्छ भन्दै हजुर आफै लाग्नुभएको छ। अब यो अहिलेको नव पुस्तालाई राजनीतिमा ल्याउनु कतिको उचित हो होइन, वा यो कसरी अगाडि बढ्न सक्छ, यसलाई देशको प्रगति वा भनौँ अहिले त देशलाई कति वर्ष पछाडि धकेलियो भन्ने धारणाहरू राखिराख्ने व्यक्तित्वहरूलाई अब यो नयाँ पुस्ताले, नव पुस्ताले के कस्तो राम्रो काम गर्छ या के छ हजुरको धारणा यसमा?
हो त नवपुस्तालाई संरक्षण गरेर अगाडि बढाउनुपर्छ। त्यो एउटा काँचो माटो हो, त्यसलाई हामीले हरेक शिक्षा दिएर अगाडि बढाउनुपर्छ अनि ऊ परिपक्व हुँदै जान्छ। गर्ने नवपुस्ताले नै हो, किनकि हामी पनि 18-19 वर्ष हुँदै आएका हौँ, हामीले पनि हाम्रो बेलामा केही गऱ्यौँ है। नवपुस्ताप्रति हाम्रो विश्वास हुनुपर्छ र उनीहरूलाई एउटा लाइन, एउटा बाटो, सही बाटो, सही लाइन दिएर अगाडि बढाउनुपर्छ नवपुस्ताहरूलाई। अनि अर्को के भन्यौ?
नवपुस्ताहरूलाई, नवपुस्ताको राजनीतिमा नवपुस्ताको यो इन्भल्भमेन्टलाई के बुझ्नुहुन्छ हजुरले?
यो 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 राम्रो छ, मतलब आउट नलेज हुनु पर्यो, पढ्ने मात्रै होइन, पढ्न पनि पर्यो र अन्य ज्ञान पनि हुनु पर्यो।
हजुर हजुर
आउट नलेज भन्छ त्यसलाई, बाह्य ज्ञान पनि हुनु पर्यो, आफ्नो पढाइ पनि हुनु पर्यो, सँगसँगै जानु पर्यो।
हजुर।
नवपुस्ताले एउटा मैले त्यो भन्छु र नवपुस्ता नै भोलिका कर्णधार हुन्, यो देशमा केही गर्नुपर्छ भन्ने पनि त्यो हामी विश्वास गर्छौँ। किनकि हामी त अब अस्ताउन लागेका जुन घाम जस्तै हौँ, अब त तिमीहरू जस्ता आउनु पर्यो नि अगाडि है। त्यसो हुँदा नव प्रतिभाप्रति विश्वास गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, उनीहरूलाई अगाडि बढाउनुपर्छ, उनीहरूलाई राजनीतिमा पनि सिकाएर अगाडि बढाउनुपर्छ, ताकि उनले देश र जनताको निम्ति केही गर्न सकुन्। अनि
नवयुवा पुस्ताकै कुरा गरिरहँदा नेकपाको उम्मेदवार हुनुहुन्छ अहिले दिपेन्द्र बिष्ट, उहाँलाई अहिले हजुरहरूले के का आधारमा मत माग्दै हिँड्नुभएको छ त?
अब बाँकेमा भन्दाखेरि हामीले अलिकति हामी फरक होइन, अब अरू राजनीतिक पार्टीहरूले माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी एउटै हो भन्छन्, हामी मान्दैनौँ, हामी फरक छौँ, यो भाष्य सही, यो ठिक छैन भन्छौँ हामीले, हामी मान्छौँ।
छैन। हजुर
त्यसो हुँदाखेरि हामीले लोकप्रिय मान्छेहरू, समाजमा इज्जत भनौँ न, एउटा इमानसित, इमान्दारसित, एउटा इज्जतका साथ सामाजिक काम गरेका मान्छेहरू, पार्टीका चाहिँ इमान्दार प्रतिबद्ध मान्छेहरूलाई हामीले अब चुनावमा होगेका छौँ, जसले जनताको मन जित्न सकोस्। निर्वाचन क्षेत्र 1मा नरेन्द्र पाण्डे जेम्स हुनुहुन्छ, अब युवाभन्दा अलि उमेर ऊ भएको। अब यहाँ 40 वर्ष मुनिको दिपेन्द्र बिष्ट, एउटा ऊर्जा, जोस, जाँगरका साथ केही गर्नुपर्छ भनेर लाग्ने।
बिष्ट हुनुहुन्छ। हजुर
3 नम्बरमा हामी दीपक जीएम, ऊ पनि एउटा जनजातिको छोरा हो होइन, उसलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। हाम्रा उम्मेदवारहरू काबिल छन्, यस मानेमा म भन्छु कि हाम्रा उम्मेदवारहरू कुनै जिल्लाबाट ल्याइएका पनि होइनन्।
होइन।
हाम्रा उम्मेदवारहरू कहीँ 2 नम्बरी गरेर, कहीँ ठेकदारी गरेर होइन पैसा कमाएर आएका पनि होइनन्। हाम्रा उम्मेदवारहरू आज एउटा पार्टीमा भोलि अर्को पार्टीमा आएर टिकट लिएर चाहिँ लडेका उम्मेदवारहरू पनि होइनन्। त्यसो हुँदाखेरि हाम्रा उम्मेदवार इमान्दार छन्, जनताप्रति वफादार छन्। त्यसो हुँदाखेरि एकचोटि हाम्रा उम्मेदवारहरूलाई काम गर्ने अवसर दिनुहोस्। आदरणीय जनसमुदायहरूले, तपाईँ न्यायाधीश हो, हाम्रा उम्मेदवारहरूलाई एकचोटि जिताएर हेर्नुहोस्। भोलि भ्रष्टाचार मुक्त बनाउने, विकास निर्माण गर्ने, युवाहरूले चाहिँ अब एउटा गति लिएर यो व्यवस्थामा भएका नराम्रा चिजहरूलाई, जहाँ यो अलिकति अवस्था राम्रो छैन नि त, व्यवस्था त परिवर्तन भयो, अवस्था त उस्तै रह्यो भन्ने भाष्य छ नि त।
हजुर
त्यसो हुँदा जनताको अवस्थामा पनि परिवर्तन गर्ने हाम्रो योजना छ, हाम्रो लक्ष्य छ। त्यसो हुँदा हाम्रा उम्मेदवारहरूले त्यो खालको हाम्रो पार्टीको निर्देशन अनुसार चलेका छन् र कसैले भने हामीले आँखा जुधाएर कसैसँग पनि हामी कुरा गर्न सक्छौँ कि हाम्रा उम्मेदवार काबिल छन्, राम्रा छन्।
हजुर।
भोलि कोही व्यक्तिले गर्न केही गर्ला, त्यसको जवाबदेही त कोही हुन सक्दैन, तर आजसम्म हाम्रा उम्मेदवारहरू ठिक छन्, सही छन्। त्यसकारण जनताले मत दिएर जिताउनु हुन म अपिल पनि गर्छु।
अन्त्यमा हजुरले हाम्रा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हाम्रा उम्मेदवारहरूलाई जिताइदिनु होला, तारामा आफ्नो अमूल्य मत दान गर्नुहोला। कसैको लैलैमा, कसैको चाहिँ फकाइमा होइन, कसैको केहीमा प्रभावित भएर होइन। मत भनेको दान हो, यो मत भनेको बेच्ने विषय, किनबेचको विषय होइन।
होइन। हजुर,
त्यसकारण आफ्नो अमूल्य मत खेर नफालिकन सही पार्टीको सही उम्मेदवारहरूलाई मतदान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हजुरलाई हाम्रो दैनिक नेपालगञ्जलाई दिएको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।